हेलो हेलो, तपाईँ हो? तपाईँ हो? ए उता
घडी मात्रै हेरिरहेको थिएँ। Thank you.
म कतिचोटि फोन गरेँ, म झन्डै फोन उठाउनु भएन भनेर हिँडिसकेको थिएँ।
होइन, म त औँसीमा थिएँ कि भाइ।
100 रुपियाँ दिन्छु छिटो आउनु न भन्छ यार। घुस खुवाउनु पर्छ यार मलाई यार, घुस खुवाउनु पर्छ त्यो पनि 100 रुपियाँ। ओ my God. मलाई पनि चेकिङ गरौँ न हौ, गर्दैन क्या मलाई फेरि। पुरै आइडी कार्ड लाएर हिँडिरहेको छु नि त, यस्तरी आइडी कार्ड लाएर हिँडिरहेको छु अनि कहाँ चेक गर्छ हौ मलाई। आमा ओ बा, काका आयो, हजुरबाबु रहेछ हौ यो त
सिफलदेखि आउँदाखेरि राइटपट्टि भन्थ्यो क्या, अनि यता राइट भयो, तपाईँ चाहिँ उता जानुभएछ नि।
यार। हाम्रो पनि टाइम हुन्छ यार, रुट हुन्छ यार, गर्दै गर्दै जानुपर्छ। अब हेर्ने कस्तो साइड लाइटै नहेरिकन आउँछ, कहाँबाट आएको यार मा यो हो। हेलो हेलो, तपाईँ हो? तपाईँ हो? ए उता कस्तो तर्सिरह भने यार। हेलो म्याम भनेर बोलाएको त सँगसँगै तर्स्यो, सातै गयो होला यार। सातो चाहिँ नजाओस्, बिरामी नहोस्। आम्मा भुटै देखेँ क्या मलाई त यार। है कस्तो साह्रो तर्सेको क्या, कसम भने हट भूत देख्दा तर्से जस्तो तर्स्यो त। अनि सातो गएर भरे बिरामी भन्दा टेन्सन हुन्छ त। अब माली गाउँ रहेछ, अनि गौचरण भनेर बोलाउँछु म, गौचरण भनेर बोलाउँछु म, जहिले यहीँ आइपुग्छ त भन्छ होइन। माली गाउँ रहेछ खासमा चाहिँ, बृहस्पति स्कुल रहेछ, स्कुलको नाम पनि थाहा छैन। पुलिस चौकी, त्यहाँ पुलिस चौकी मात्र भन्छ, फेरि बोर्ड पढेर भन्नु नि प्रहरी वृत्त माली गाउँ हो कि कहाँको हो कि पुलिस। नयाँ नयाँ भर्खर सरेको हो क्या अरे, गौचरणतिर डुल्दाको दास्ती भएको। ठिक छ केही छैन, भेटिएर दिइहाल्यो। कता कताको छ हौ अब यहाँ, अब त्यहाँबाट सिधै जान पाइन्छ त होला नि। त्यसो भन्छ। त्यो घर अगाडि गेटमा निस्किराख्नु, म पारी आउँछु। गेटमा निस्किन्न, गेटमा म आउँछु पारी। ए ल म पारी आएँ ल। हामीलाई चेक गर्छौ कि नै? हामीलाई त गर्दैनौ, थाहा छ मलाई। हामी भनेको डेलिभरी राइडर हो एकदम। के गरी आउँछ, के गरी आउँछ हौ? झन् त्यही भएर अघिदेखि उतैबाट फोन गरेको म, पारीबाट आउँदै फोन गरेको, बा यही साइडमा पर्छ कि भनेर। सिफलबाट आउँदा पुल क्रस गरेर दाहिने आउनु भन्छ, खालि फर्काउनु मात्रै लाउँछ, दुःख मात्रै दिन्छ, दोहोरो हिँड्न लाउँछ, एकै लटमा भइसकेको काम। झन् त्यही वारी पर्छ, पर्न पनि सक्छ भनेर वारी हुँदा हुँदै फोन गरेको मैले अघि नै। सिफलबाट ओह्रालो आउँदाखेरि पुल क्रस नगरिकन भन्न सक्दैन, गुरुङ टोलको गेट भन्न सक्दैन। अघि चाहिँ पारी ठाडो उकालो आउनु सन्न भन्छ, फेरि यतै फर्काइदियो यार। पेट्रोलको नाश, टाइमको सत्यानाश, जहिले पनि क्या। फोन पनि कति आएको यार, गिड्डी भइसक्यो भने मलाई त यार। एकचोटि भनेपछि बुझ्दैन यार। झन् तपाईँ वारी नै होला भनेर यताबाट जाँदा जाँदै फोन गरेको अघि मैले।
म चाहिँ सिफलदेखि आउँदाखेरि राइटपट्टि भन्थ्यो क्या, अनि यता राइट भयो, तपाईँ चाहिँ उता जानुभएछ नि।
लिने ल हस्।
Thank you.
किन डेकोरेसन गरेको थियो, के हुन्छ त्यसले? अब फेरि यहाँबाट त्यही बाटो दोहोऱ्याउनु पर्नेछ, दोहोऱ्याएर फेरि त्यही पारी त्यहाँ गएर भित्र, अनिदेखि फेरि त्यहाँ माली गाउँको पनि छ अनि गौचरणको छ अल्टर, त्यो दुईवटा अल्टर छ। फेरि त्यसको लागि फेरि तलतिर आउनुपर्छ। यता सिफलतिरको नभएर ठिक्क अल्टर भएको थिएन आज, तलमाथि गर्नु नपर्ने स्थिति भएको थियो। फेरि त्यहाँ त्यो गौचरणकोले एउटाले गरेर तलमाथि गर्नुपर्ने भइगएको छ। ठ्याक्कै सिफलको भएन भने चाहिँ रुट पनि ठिक्क मिल्दो रहेछ होइन। सिफल भयो भने फेरि आउनु पऱ्यो, गर्नु पऱ्यो। आस्ते आस्ते आयो है, आस्ते आस्ते आयो। ओहो यस्तो छेलिएर आउँछ। हजुर मैले 4:30 5 बजीतिर आउँछु भने 4:30 भएछ, म 5 बजीतिर आइपुग्छु होला। म कालो पुलतिर डेलिभरी गर्दैछु कि, म आइपुगेपछि कल गरिहाल्छु नि तपाईँलाई। अब चाँडो भने त्यस्तै हो सर, म आइपुगेर 100 रुपियाँको कुरै भएन क्या सर, यहाँ डेलिभरी गर्दै आउनुपर्छ। हाम्रो पनि रुट हुन्छ यार, रुल्स हुन्छ यार, अनेक हुन्छ। हेलो हजुरको यो सिसै सिसाको ठुलो बिल्डिङ छ नि यहाँ खोलाको साइडमा, यहाँबाट भित्र आउने हो म्याम? त्यहाँ अझै माथिबाट यो हरियो पुल छ कि फलामको, त्यहाँबाट फेरि बाटो खनेको छ म्याम, छैन होला, कसरी आउनु होला? यसो हजुर पनि हल्का निस्केर यता आउँदै गर्नु न। छ मैले बुझेँ, त्यो बाटो चाहिँ खन्दै थियो कि बाटै छैन होला भनेको के, बाटो भए त म आइहाल्छु नि। यहाँ यो चाइनिज इँटाको घर बनाउँदैछ भने यहाँबाट भित्र आउनुपर्छ हो। बुद्धको त थाहा भएन मलाई, यो चाइनिज इँटाको नयाँ घर बनाइरहेको छ यहाँ, अनि बाटो पनि खनिरहेको छ नि, हो त्यही बाटो भित्र आउनु। अझै मासतिर यताबाट बाटो छ कि छैन अब खै। ए अँ पुल आयो, एउटा पुल आयो। यहाँबाट त पिजै रहेछ है, पिजै बाटो हो। यहाँबाट फेरि त्यो जेबियरको लाइनको बाटो निस्केपछि फेरि जेबियरतिर आउनु पऱ्यो अलिकति भन्नुभएको। ल ल ल ल ल। अबे क्यों थका रहा है यार, इधर से उधर भन्छ, उधर से इधर भन्छ। न्यु हेर है यहाँ रहेछ, यो त थाहा थियो त यार मलाई यार, घुवाइ घुवाइ भन्छ अनि कहाँबाट थाहा हुनु यार। न्यु एरा नाम पनि राम्रोसँग भन्न पर्यो नि त। तपाईँ हो
सजिलो रहेछ नि त होइन?
सजिलै रहेछ नि, तपाईँले घुमाएर भन्नुभएर चाहिँ मलाई थाहा भएन क्या।
भन्न आएन होला मलाई।
गौचरण दिएर अनि त्यो भित्रको एउटा माली गाउँको दिएर नक्साल छिरिहाल्नु पऱ्यो केटाहरूले, लास्टै गरे मलाई फोन गरे गरे दुइटाले यार। हाम्रो पनि टाइम हुन्छ यार, रुट हुन्छ यार, गर्दै गर्दै जानुपर्छ। 100 रुपियाँ दिन्छु छिटो आउनु न भन्छ यार, घुस खुवाउनु पर्छ यार मलाई यार, घुस खुवाउनु पर्छ त्यो पनि 100 रुपियाँ। ओ my God, 100 रुपियाँ घुस खाने खालको जस्तो मान्छे देख्छ कि क्या हो मलाई यार।
टाइम हो, तर मैले दिएको टाइम ढिला भइसक्यो। 4:30 हुन त 4:30 4:30 5 अराउन्ड भनेको छु, 4:30 त भयो, 8 बजेतिर त पुग्छु होला भन्ने अठोट छ ममा। यहाँ चेकिङ आज दह्रो भइरहेको छ कि शनिबार भएर हो। मलाई पनि चेकिङ गरौँ न हौ, गर्दैन क्या मलाई फेरि। यस्तो म राइडर हो नि त, राइडर हो पुरै। एक्सक्युज मी, पुरै आइडी कार्ड लाएर हिँडिरहेको छु नि त, यस्तरी आइडी कार्ड लाएर हिँडिरहेको छु अनि कहाँ चेक गर्छ हौ मलाई? आम्मा हुनु पऱ्यो नि, आइडी कार्ड लगाएपछि त अलिकति हुन्छ नि, कहाँ चेक गर्छ त? किनभने आइम पनि अन ड्युटी हो के। नक्सलको केटाहरूले चाहिँ मलाई मार्न लागिसकेको छ, अरूभन्दा पनि फोन गरे गरे चाँडो आऊ भनिसकेको छ। त्यो दुइटा भएन भने फेरि सर्ल्याम्मै डेलिभरी घटिहाल्छ, खत्तम हुन्छ फेरि। ओ बा, काका आयो, हजुरबाबु रहेछ हौ यो त। आम्मा, अब हेर्ने कस्तो साइड लाइटै नहेरिकन आउँछ, कहाँबाट आएको यार मा। मैले नहेरेको भए जाने, साइड लाइट बालेर आइरहेको छु यार, कस्तो ओभरटेक हान्छ यार यो बाटो क्रस गर्ने ठाउँमा यार, अन्धो धुन्धो। फोन उठाउनुहोस् न, फोन उठाउनुहोस् न, म लोकेसनमा आइपुगिसकेँ प्लिज। ए फोनै नउठाउला जस्तो छ यार। ओ सेट,
म ठ्याक्कै घडी मात्रै हेरिरहेको थिएँ। Thank you.
म कतिचोटि फोन गरेँ, म झन्डै फोन उठाउनु भएन भनेर हिँडिसकेको थिएँ।
होइन, म त कौसीमा थिएँ कि भाइ।
म हिँड्न लाग्थेँ, ठ्याक्कै उठाउनु भयो।
भाइब्रेटमा थियो, बटस र म त्यो कौसीमा लुगा उठाइरहेको थिएँ।
ल ठिक छ, धन्न, हस् हस्।
Thank you.